हेर्नुहोस् है, अब हामीसँग आज टाइम भन्ने छ लेसन, एकै अरू नबोल्नु होला है, साइड तक नगर्नु होला है। अब हामीसँग के छ भन्दा हाम्रो लेसन आज भयो भने हेर्नुहोस् त, टाइम भनेको छ समय। अनि हामीले समय हेर्नुहोस्, समय हेर्नको लागि यहाँ वाच पनि देखाएको छ, घडी देखाएको छ, अनि यस्ता घडी पनि देखाएको छ है। दुई प्रकारको घडी देखाएको रहेछ, एउटा डिजिटल घडी देखाएको रहेछ, अर्को एनालग घडी देखाएको रहेछ है, हाते घडी देखाएको छ। अब हामीले टाइम सम्बन्धी यहाँ हेर्नुपर्छ, हेर्नुहोस् बुझ्नुपर्छ। हाम्रो क्लासमा पनि के छ भन्दाखेरि एउटा क्लक छ होइन है। यो क्लकमा चाहिँ के हुन्छ भन्दाखेरि हेर्नुहोस् त, एउटा मिनेट, एउटा चाहिँ आवर्स ह्यान्ड हुन्छ, अनि मिनेट ह्यान्ड हुन्छ, अनि के हुन्छ सेकेन्ड ह्यान्ड हुँदो रहेछ है। यसमा तिनवटा सुईहरू हुँदो रहेछ नि त, तिनवटा हातहरू हुँदो रहेछ नि त, सेकेन्ड ह्यान्ड, मिनेट ह्यान्ड, अनि त्यसपछि our hand हुँदो रहेछ है। अब यिनीहरूको कम्प्लिट साइकल गरेको हुन्छ नि त, एक कम्प्लिट साइकल सेकेन्डले कम्प्लिट साइकल गर्दाखेरि के हुने नबुझेर सुन्नु त, मिनेट सुईले सेकेन्ड सुईले कम्प्लिट साइकल गर्दाखेरि के हुन्छ थाहा छ? सेकेन्ड सुईले कम्प्लिट साइकल यो टुवेल्भबाट फेरि राउन्ड गरेर टुवेल्भमा आयो भने के हुन्छ?
1 minute.
1 minute हुन्छ होइन। सेकेन्ड सुईले राउन्ड कम्प्लिट गर्यो भने 1 मिनट हुन्छ। त्यस्तै मिनेट सुईले कम्प्लिट साइकल गरेर पुरा गर्यो भने कति हुन्छ? के हुन्छ?
1 hour.
Minute ह्यान्डले एक कम्प्लिट साइकल टुवेल्भबाट फेरि टुवेल्भमा आयो भने कति के हुन्छ?
1 hour.
हो, 1 आवर हुन्छ। त्यसै गरेर यो फेरि हाम्रो सानो चाहिँ छ नि त, फेरि आवर छ कि छैन? आवर ह्यान्डले कम्प्लिट साइकल गरेर त्यही ठाउँमा आउँदा कति हुन्छ फेरि ल भन्नु त, कति हुन्छ होला?
12 hour.
12 hours, 24 hours हुन्छ है। गुड। सो यसरी बुझ्नु होला। त्यसैसँग सम्बन्धित क्वेसनहरू छन्, एकदम ध्यानपूर्वक सुन्नु होला है। हाम्रो क्वेसन पनि छ, हेर्नुहोस् त, what time is it in the first clock भनेको छ हामीहरूलाई। अब पहिलो घडीमा हामीलाई कति बजेको देखाएको छ भन्दाखेरि हेर्नुहोस् त, यसले चाहिँ कति देखाएको रहेछ, 10 बजेर कति मिनट गएको रहेछ हेर्नुहोस् त, यसमा 30 हुन्छ, अनि 30, 31, 32, 33 देखाएको रहेछ है। 10 बजेर कति गएको देखाएको रहेछ अरे हामीलाई? 33 मिनट गएको देखाएको रहेछ फर्स्ट वाचले, फर्स्ट क्लकले। त्यसै गरेर what time is it in the second clock भनेको छ। सेकेन्ड क्लकले हामीलाई कति गएको, कति देखाएको छ हेर्नुहोस् त, 10 बजेर कति देखाएको छ, 58 मिनट भनेर देखाएको छ। अब क्वेसन नम्बर 3 मा हेर्नुहोस्, how many small lines are covered by the minute hand when the second hand complete one turn. Second ह्यान्डले यो पुरै घडीको चाहिँ हेर्नुहोस् त, यो टुवेल्भमा यहाँ छ, टुवेल्भबाट घुमेर यहाँ आयो भनेदेखि मिनेट सुईले कतिवटा चाहिँ धर्काहरू पार गर्छ अरे। कतिवटा धर्का पार गर्छ भाइ बहिनीहरू? कतिवटा पार्छ? कतिवटा धर्का पार गर्छ?
1 line.
One लाइनबाट एउटा मात्रै धर्का के गर्छ? पार गर्छ। त्यसै गरेर how many cycles will be covered by the second hand when the minute hand complete one turn. Minute hand चाहिँ अब फेरि हेर्नुहोस् त, यो मिनेट ह्यान्ड फेरि यहीँबाट यहीँ आउँदाखेरि यसले कतिवटा टर्नहरू पार गर्छ होला भनेको छ। कतिवटा टर्न पार गर्छ हेर्नुहोस् त, मिनेट ह्यान्डले एक कम्प्लिट साइकल पुरा गर्दाखेरि सेकेन्ड ह्यान्डले कति साइकल पार गर्छ?
60.
60 पटकसम्म के गरेको हुन्छ, त्यसले घुमिसकेको हुन्छ भन्ने कुरो थाहा पाउनु पर्यो है।
60.
र के गुणन गर्नु पर्यो ल भन्नुहोस् त, के गुणन गर्नु पर्यो?
8 years.
3 years and 7 month by 6ले मल्टिप्लाई गर्ने भनेको छ हेर्नुहोस्।
6 years.
अब ल अब हेर्नुहोस् त, सोल्युसन भन्यो अनि इयर्स भनेको ठाउँमा कति लेख्नु पर्यो हेर्नुहोस् त, 3, मन्थ भनेको ठाउँमा कति लेख्नु पर्यो 7, अनि इन्टु यहाँ कति लेख्ने हो 6 लेख्नु होला।
3, 7, 6,
6 7 चाहिँ कति हुन्छ नि?
4,
हो, 6 7 जा कति हुन्छ?
22,
42 हुन्छ। अनि 6 3 जा कति हुन्छ?
18, 18,
18 हुन्छ। अब हाम्रो त हेर्नुहोस् न, यो 42 को मन्थ हुन्छ र? हुँदैन। एक इयरमा त, 1 इयरमा त कति हुन्छ भन्दाखेरि 12 मन्थ मात्रै हुन्छ कि 12 भन्दा सानो छोटै हुनुपर्छ, एउटा बढी छ। भनेपछि यहाँ के पनि छ भन्ने थाहा पाउनुपर्छ तपाईँहरूले, यहाँ वर्ष पनि छ है। 42 मन्थ भनेको त यहाँ त वर्ष पनि छ नि त। अब यो वर्ष बढी भइसकेकोलाई के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् त, 1 इयरमा कति मन्थ हुन्छ भाइ बहिनीहरू?
12, moon,
12 मन्थ लेख्ने। अब यहाँ हाम्रो त 42 छ, अझै बढी छ है, एक वर्षभन्दा पनि बढी छ। त्यसै गरेर 2 इयरमा कति मन्थ हुन्छ?
24,
24 मन्थ हुन्छ।
36,
अब त्यसै गरेर हामीसँग हेर्नुहोस् त, अझै हाम्रो त 42 छ नि, अझै धेरै इयर्सहरू छ नि त्यसमा त। 2 इयरमा कति हुन्छ होला भन्नुहोस् त?
36.
36 मन्थ हुन्छ। अझै हाम्रो त हेर्नु न 42 छ यहाँ त, हाम्रो त बल्ल कति आएको नि यसमा 36 आयो।
48.
भनेपछि 4 इयरमा कति हुन्छ होला हेर्नुहोस् त?
48.
4 इयर्समा चाहिँ 48 मन्थ हुन्छ। अब हामीलाई त 48 त होइन नि चाहिएको त, हाम्रो त कति हो? 42 हो। यो त बढी भयो भनेपछि यो हामीले प्रयोग गर्न मिल्यो? मिलेन। अब योभन्दा माथि जानु पर्यो हामी चाहिँ। ल हेर्नुहोस्, योभन्दा माथि भनेको हाम्रो यहाँ कति इयर रहेछ नि? कति इयर रहेछ?
36.
42 इक्वल टु हाम्रो कति रहेछ भन्दाखेरि 3 इयर्स प्लस, अब हाम्रो चाहिँ हेर्नुहोस् त, अब हेर्नुहोस् है 36 गइसक्यो गइसकेन।
6 months.
अब हाम्रो चाहिँ 42बाट 36 घटाउनु पर्यो, कति हुन्छ होला भन्नुहोस् त?
गइसक्यो।
2बाट 6 घट्छ? घट्दैन। अब चाहिँ बोरो माग्नु पर्यो हेर्नुहोस्। अनि त्यसपछि 12 भयो, 12बाट 6 घट्दा कति भयो?
6.
6। यहाँ चाहिँ कति छ हेर्नुहोस् त? 0, यहाँ 3 छ, यहाँ 3बाट 3 घट्दा कति भयो? 0 भयो। अनि यहाँ कति भयो? 0 6 मन्थ। अब हेर्नुहोस् है त, अब यहाँ के गर्नु पर्यो भन्दाखेरि 3 इयर्सलाई यहाँ ल्याएर जोड्ने, अनि त्यसपछि यहाँ हेर्नु कति घटाउनु पर्यो भाइहरू त?
36.
36। हामीले चाहिँ 3 इयर्स यता जोडेको भएको हुनाले 3 इयर्स बराबरको मन्थलाई के गरिदिने? घटाइदिने। घटाउँदाखेरि कति हुन्छ हेर्नुहोस् त? 6 हुन्छ। अनि यसलाई जोड्दाखेरि कति हुन्छ हेर्नुहोस् त? 8मा 3 जोड्दा कति हुन्छ?
21.
21 हुन्छ। 1को 1 अनि त्यसपछि 2। कति हुँदो रहेछ हाम्रो चाहिँ? 21 इयर्स अनि 6
Month.
Month हुन्छ। यसरी गर्नु होला है।